हामीले निर्वाचनपछि सम्पन्न भएको पार्टीको 28औं परिषदमा मार्क्सको 200 वर्षको जन्मदिवसलाई वर्षैभरि उहाँको साहित्य र कृति अध्ययन गरेर हामी शिक्षित हुने र हाम्रो सङ्घर्षको बाटोमा प्रेरणा लिने, शिक्षा लिने हाम्रो पार्टीको निर्णय हो। त्यही निर्णय अनुसार आजबाट हामीले मार्क्सको 200 वर्षको कार्यक्रम उहाँको साहित्य कृतिलाई अध्ययन गरेर विचार गोष्ठीको रूपमा सुरु गरेका छौँ। संसारको सबै देशका मजदुरहरू, काम गरी खाने जनताहरू आजबाट उहाँलाई पुनः यो वर्ष सम्झँदैछन् र हामी सधैँ सम्झन्छौँ उहाँलाई, तर विशेष यो 200 वर्षको उहाँको जन्मदिनमा हामीले अलिक गहिरिएर केन्द्रित भएर उहाँको साहित्य र कृतिलाई अध्ययन गर्ने हाम्रो पार्टीको कार्यक्रम हो। र यो पार्टीको कार्यक्रमलाई सम्पूर्ण पार्टी समितिका साथीहरू, जनवर्गीय सङ्गठनका साथीहरूले, पेसागत सङ्गठनका साथीहरूले आफ्नो समितिहरूमा पनि विचार गोष्ठी, अन्तर्क्रिया र अध्ययन छलफलको कार्यक्रम हामीले अगाडि बढाउनु आवश्यक छ। र अब म मार्क्सको सहयोद्धा मार्क्सवादलाई पूर्ण गर्नको निम्ति, पूर्ण बनाउनको निम्ति सहयोग लागि पर्नुभएका एङ्गेल्सको एउटा पुस्तकको बारे अलिकति प्रस्तुत गर्न चाहन्छु। कार्ल मार्क्सको जन्म 2 शताब्दीको अवसरमा फ्रेडरिक एङ्गेल्सको साम्यवादका सिद्धान्तहरू र यो उहाँको किताब अमेरिकाको सिकागोमा एउटा पुस्तकालयमा यसरी पनि राखिएको छ, Principle of Communism by Friedrich Engels भनेर। र यो कम्युनिस्ट घोषणापत्रको खेसरा तयारी सन् 1948 फेब्रुअरीमा भनेर लेखिएको छ। पहिलो प्रकाशन सन् 1848 फेब्रुअरीमा जर्मन भाषामा भयो र त्यसमा संसारका मजदुर एक हौँ भन्ने नारा हामी सबैलाई थाहा छ। यो नारा कम्युनिस्ट घोषणापत्रमा उल्लेख हुनु 6 महिना अघि कम्युनिस्ट भन्ने पत्रिकामा प्रकाशित भएको थियो। सन् 1847 को अन्त्यतिर लन्डनमा भएको कम्युनिस्ट सङ्घको सम्मेलनमा एङ्गेल्सले साम्यवादका सिद्धान्तहरू मस्यौदा प्रस्तुत गर्नुभयो घोषणापत्र बन्नुभन्दा अगाडि। यही आधारमा कम्युनिस्ट घोषणापत्र लेख्न मार्क्स एङ्गेल्सलाई जिम्मा दिइएको र साम्यवादका सिद्धान्तहरू पुस्तकमा 171 वर्ष अघि साम्यवादबारे एङ्गेल्सको अध्ययन त्यस बेलाको हो। हामीले त्यस बेलाको स्थितिमा पुगेर हामीले यो पुस्तकलाई के रहेछ त्यस बेलाको स्थिति भनेर थाहा पाउनु पर्ने हुन्छ। यसमा प्रश्नहरू छन् 25वटा। साम्यवाद के हो, सर्वहारा वर्गको मुक्तिका अवस्थाहरूको सिद्धान्त भनेर छोटोमा लेख म भन्दैछु। र सर्वहारा वर्गको आफ्नो श्रम बेचेर बाँचेका हुन्छन्। सर्वहारा वर्ग 19औं शताब्दीको श्रमिक वर्ग हो। पुँजीबाट प्राप्त नाफाको आधारमा बाँचेका हुँदैनन्, आफूले श्रम गर्ने। के त्यसो भए सर्वहारा वर्ग सधैँ अस्तित्वमा थिएन त? यो सबै एङ्गेल्सको प्रश्न र जवाफ हो। सर्वहारा वर्ग सधैँ थिएन, गरिब र श्रमिक वर्ग सधैँ थिए। प्राय श्रमिक वर्ग नै गरिब थिए। सर्वहारा वर्ग कसरी उत्पन्न भयो? औद्योगिक क्रान्ति सन् 1760 देखि 1830 को अवधिलाई औद्योगिक क्रान्ति भनेर उल्लेख गरिएको छ। बेलायतमा सम्पन्न भयो। त्यसपछि संसारका अन्य मुलुकमा औद्योगिक क्रान्ति भयो। उद्योगहरू पुँजीपति वर्गको कब्जामा आए। औद्योगिक क्रान्तिबाट दुई नयाँ वर्गको विकास भयो, ठुल्ठुला पुँजीपति वर्ग, सर्वहारा वर्ग। कस्तो अवस्थामा सर्वहारा वर्गले आफ्नो श्रम पुँजीपति वर्गलाई बिक्री गर्छ? श्रम पनि वस्तु जस्तै हो। वस्तुको मूल्य लागत र माग अनुसार निर्धारण हुन्छ। श्रमको मूल्य पनि मजदुरको माग अनुसार निर्धारण हुन्छ। पुँजीपति वर्ग नाफाको बेला श्रमिकको धेरै ज्याला र नोक्सानको बेला थोरै ज्याला दिन्छ पुँजीपति वर्गले। औद्योगिक क्रान्ति अघि श्रमिक वर्गको अस्तित्व थियो। प्राचीन कालमा श्रमिकहरू दासको रूपमा थिए। अविकसित मुलुक र संयुक्त राज्य अमेरिकाको दक्षिणी भागमा अहिले भन्नाले त्यस बेला 170 वर्ष अघिको हो, पनि दास जस्तै छन्। मध्ययुगमा भूमिपतिको भूदासको रूपमा श्रमिक थिए। आजसम्म पनि हङ्गेरी, पोल्यान्ड र रुसमा दास छन्। औद्योगिक क्रान्ति अघि निम्न पुँजीपति वर्ग कालीगढको रूपमा श्रमिक थिए। कालीगढ भनेको दकर्मी सिकर्मी नाइके अहिले हामी पनि थाहा पाउँछौँ र त्यो उनीहरूको मातहतमा काम गर्ने श्रमिकहरू। दास र सर्वहारा वर्गमा के फरक छ? सधैँका लागि बिक्री भएका दास हुन्। मान्छे चाहिँ सधैँको लागि अर्काको निम्ति बिक्री हुन्छ। प्रत्येक दास एक्लो मालिकको सम्पत्ति हुन्छ। दास प्रतिस्पर्धाभन्दा बाहिर हुन्छ, उसकै घरमा बस्नुपर्ने भएकोले प्रतिस्पर्धामा जान नपाउने, हरेक घन्टा र दिनमा आफै काम खोज्दै बिक्री भएका सर्वहारा वर्ग। सर्वहारा वर्ग पुरै पुँजीपति वर्गको सम्पत्ति हुने, सर्वहारा वर्ग प्रतिस्पर्धामा हुन्छ। व्यक्तिगत स्वामित्वको निर्मूलसँगै सर्वहारा वर्ग मुक्त हुने। भूदास र सर्वहारा वर्गमा के अन्तर छ? भूदास उत्पादनका साधन र सानो टुक्रा जग्गा भएका हुन्छ। उत्पादनका साधनको मालिक वा जग्गा धनीलाई आम्दानीको एक भाग बाली तिर्नुपर्ने हुन्छ। भूदास प्रतिस्पर्धाबाट बाहिर रहन्छ, तर सर्वहारा प्रतिस्पर्धामा रहन्छ। सर्वहारा वर्गले अर्काको मातहतमा रहेको उत्पादनका साधनमा काम गर्छ र त्यसबापत ज्याला पाउँछ। कालीगढ र सर्वहारा वर्गको बीचमा के अन्तर छ? यसमा एङ्गेल्सको पाण्डुलिपिमा जवाफ लेख्न खाली ठाउँ छोड्नु भएको छ। कालीगढ भन्नाले डकर्मी सिकर्मी नाइके, त्यस्तो सिप जाने, अनि सर्वहारा भन्नाले डकर्मी सिकर्मीहरूको मातहतमा काम गर्ने, ज्याला पाएर काम गर्ने। कारखानाका मजदुर र सर्वहाराको बीचमा के अन्तर छ? 16औं शताब्दीका मजदुरसित आफ्नो लागि कपडा बुन्ने तान, धागो काट्ने चर्खा हुन्थे। कामबाट फुर्सदको बेला खनजोत गर्न जमिनको टुक्रा हुन्थे, गाउँमा बस्थे, भूमिपति वा कामदातासँग पैतृक सम्बन्धमा हुन्थे। बाबु बाजेदेखि जमिन भूदासले जोत्दै आएको। सर्वहारासँग कोही हुँदैन, केही हुँदैन, ठुल्ठुला सहरमा बस्दछन् र कामदातासँग ज्यालाको सम्बन्धले मात्र नाता हुन्छ। औद्योगिक क्रान्ति र समाज पुँजीवादी वा एवं सर्वहारा वर्गमा विभाजनले के कस्ता तत्कालिक परिणाम निस्के? औद्योगिक क्रान्ति भएपछि र समाज पुँजीवादी र सर्वहारा वर्गको रूपमा आएपछि के परिणाम निस्के? एक, औद्योगिक क्रान्ति, मेसिनको विकासले धेरै उत्पादन भयो र मूल्य घट्यो। शारीरिक श्रममा आधारित घरेलु उद्योग समाप्त भयो। घरेलु उद्योगमा आधारित देशहरू बेलायतका सस्ता सामान किन्न बाध्य भए र आफ्ना देशका मजदुर बेरोजगार भए। चीन र भारत जस्ता मुलुकलाई औद्योगिक क्रान्तिले प्रभावित पार्यो। आज भन्नाले 170 वर्ष अघिको यो पुस्तक हो। 170 वर्ष अघि बेलायतमा आविष्कार नयाँ मेसिनले एक वर्षभित्र चीनका 10 लाख मजदुरको रोटी खोसिदिन्छ। त्यसबेला बेरोजगार बनाइदिने। संसारका सबै मानिस र सानातिना बजारलाई विश्व बजारसित जोड्यो। बेलायत र फ्रान्समा मजदुर मुक्त भए अन्य सबै मुलुकमा क्रान्ति उठ्ने र ढिलो जाडो मजदुरहरूलाई मुक्ति दिने स्थिति तयार हुनेछ भन्ने एङ्गेल्सको हो यो सबै भनाइ। दुई पुँजीपति वर्गको सम्पत्ति र शक्ति बढाइदियो औद्योगिक क्रान्तिले। राजनीति पुँजीपति वर्गको हातमा गयो। सामन्त र निरङ्कुश राजतन्त्रलाई पछाडि धकेलिदियो। सामन्ती विशेषाधिकार उन्मूलन गर्यो। निजी प्रतिस्पर्धा कायम गर्यो। निश्चित पुँजी अनुसार मात्र मताधिकारको प्रयोग गर्न पाउने भयो। पुँजीपति वर्गका प्रतिनिधिले पुँजीवादी सरकार चुन्यो। 3, पुँजीपति वर्गको वृद्धिसँगै सर्वहारा वर्ग पनि बढ्यो। सर्वहारा वर्गलाई काम दिएअनुसार पुँजी वृद्धि भयो। पुँजी र सर्वहारा वर्गलाई सहरमा केन्द्रित गर्यो। सर्वहारा वर्गको असन्तोष बढ्यो र शक्ति पनि बढ्यो। औद्योगिक क्रान्तिसँगै सर्वहारा वर्गको सामाजिक क्रान्तिको परिस्थिति पनि तयार भयो। औद्योगिक क्रान्तिका परिणामहरू के कस्ता थिए? तमाम पुँजीपतिहरू उद्योगमा ओहिरिए, उत्पादन बढ्यो, खपत हुन नसक्ने भयो, तथाकथित व्यापारिक सङ्कट भयो, कारखाना बन्द गर्नुपर्ने भयो, मालिकहरू टाट पल्टिए, मजदुरले खान पाएनन्। केही समयपछि बाँकी वस्तु बिक्री भयो, अगाडि उत्पादन भएको उद्योग पुनः सञ्चालन भए, ज्याला बढ्यो, फेरि उत्पादन प्रचुर मात्रामा भए, सङ्कट दोहोरियो। 18औं शताब्दीको सुरुदेखि अन्त्यसम्म उद्योग कहिले उन्नति त कहिले सङ्कटको आलो पालोमै रह्यो। प्रत्येक 5-7 वर्षमा यस्तो सङ्कट देखा पर्यो। पुँजीवादी व्यवस्थामा सङ्कट उत्पन्न भयो। निरन्तर दोहोरिरहने यस्ता व्यापारिक सङ्कटहरूको नतिजा के हुन्छ? पहिलो, 5-7 वर्षमा देखिने सङ्कटले सर्वहारा वर्गलाई बेरोजगार बनायो र पुँजीपति वर्गलाई पनि कङ्गाल बनायो। औद्योगिक क्रान्ति अस्वीकार गर्न असम्भव नहुँदा नयाँ सामाजिक सङ्गठनको निर्माण गर्नु जरुरी भयो।
नयाँ सामाजिक सङ्गठन अनुसार औद्योगिक उत्पादनको नेतृत्व निजी प्रतिस्पर्धा गरिरहने मालिकबाट हुँदैन, यसको नेतृत्व सम्पूर्ण समाजले आवश्यकता अनुरूप गर्दछ। दोस्रो, नयाँ सामाजिक सङ्गठनले सङ्कटलाई समाप्त पार्नेछ। नयाँ सामाजिक व्यवस्था कस्तो हुनुपर्दछ? उत्पादनका सबै शाखाहरू समाजको नियन्त्रणमा रहनेछ, निजी प्रतिस्पर्धा निर्मूल हुनेछ, व्यक्तिगत स्वामित्व निर्मूल हुनेछ। कम्युनिस्टले व्यक्तिगत स्वामित्वको उन्मूलन गर्छ। त्यसो हो भने के व्यक्तिगत स्वामित्वको उन्मूलन पहिले असम्भव थियो त? व्यक्तिगत स्वामित्व सदा सर्वदा अस्तित्वमा थिएन। मध्ययुगको अन्त्यतिर कारखानाको रूपमा व्यक्तिगत स्वामित्व सुरु भयो। सामाजिक राज्यको पुँजीमा अभिवृद्धि भई जगेडा रहने गरी प्रचुर मात्रामा उत्पादन नभएसम्म पुँजीपति वर्ग र उत्पीडित वर्ग कायम रहनेछ। कृषिमा आधारित मध्ययुगमा भूमिपति र भूदास थिए। 17औं शताब्दीमा कारखानाका मालिक र मजदुर भए। 19औं शताब्दीमा ठुलो उद्योगपति र सर्वहारा वर्ग भए। अहिलेसम्म 170 वर्ष अघिसम्म व्यक्तिगत स्वामित्व अन्त्य हुने गरी राज्यको स्वामित्वमा पर्याप्त उत्पादन गर्ने क्रान्तिको विकास भएको छैन। पुँजीपति वर्गको हातमा उत्पादन शक्ति केन्द्रित हुँदा व्यापक जनता सर्वहारा वर्गमा परिणत हुँदैछन्। यसले सामाजिक व्यवस्थामा उथलपुथल ल्याइदिन्छ। अहिले व्यक्तिगत स्वामित्व उन्मूलन सम्भव र एकदम अनिवार्य हुन गएको छ। अहिले भन्नाले पनि 170 वर्ष कहिले हो। के शान्तिपूर्ण तरिकाले व्यक्तिगत स्वामित्वको उन्मूलन गर्न सकिन्छ? यस्तो सम्भव होस् भन्ने इच्छा गर्न सकिन्छ। कम्युनिस्टहरूलाई इच्छा र चाहना अनुसार क्रान्ति गर्न सकिँदैन भन्ने राम्रो थाहा छ। क्रान्ति सधैँ र सर्वत्र व्यक्तिगत स्वामित्वको अनिवार्य परिणाम हो। कम्युनिस्टहरूलाई पुँजीवादी मुलुकमा सर्वहारा वर्गको विकासलाई बलजफ्ती दबाइने पनि थाहा छ। 17, के व्यक्तिगत स्वामित्वलाई तुरन्तै निर्मूल पार्न सकिन्छ र सकिँदैन? सामाजिक अर्थतन्त्र निर्माणका लागि आवश्यक स्तरसम्म उत्पादक शक्तिहरूलाई तुरन्तै बढाउन सकिँदैन। सर्वहारा क्रान्तिले समाजलाई बिस्तारै परिवर्तन गर्छ। यस सर्वहारा वर्गको क्रान्तिको गतिविधि कस्तो हुनेछ? प्रत्यक्ष वा अप्रत्यक्ष सर्वहारा वर्गले शासन गर्नेछ, प्रजातान्त्रिक संविधान निर्माण गर्नेछ। व्यक्तिगत स्वामित्व उन्मूलन नभएसम्म देहाको कदम चालिनेछ। कर बढाउने, राज्यको उद्योग बढाउने, जनविरोधीको सम्पत्ति जफत गर्ने, राज्यले जस्तै निजी क्षेत्रमा ज्याला दिलाउने, कृषि उद्योगको सेना निर्माण गर्ने, मुद्रा र ऋण प्रणाली राज्य मातहत ल्याउने, निजी बैंक खारेज गर्ने, राज्यको कारखाना वृद्धि गर्ने, बाँझो जग्गा आबादी गर्ने, राज्यको खर्चमा केटाकेटीको शिक्षा दीक्षा, मजदुरको साझा घरको रूपमा दरबार निर्माण, सहरका अस्तव्यस्त घरहरू पुनर्निर्माण, ब्याइते र ल्याइते सन्तानको लागि समान अंश, यातायात राष्ट्रियकरण गर्ने। 19, के यो सर्वहारा क्रान्ति कुनै एउटा देशमा सम्पन्न हुन सक्दछ? औद्योगिक क्रान्तिले विश्व बजारको विकास गर्यो, संसारकै जनताको सम्बन्ध विस्तार गर्यो। सर्वहारा साम्यवादी क्रान्ति औद्योगिक क्रान्ति भएका बेलायत, अमेरिका, फ्रान्स र जर्मनीमा एकसाथ सम्पन्न हुनेछ। त्यस बेलाको कुरा हो, 170 वर्ष अगाडि। व्यक्तिगत स्वामित्वको पूर्ण उन्मूलनका परिणामहरू के कस्तो हुनेछ? समाजले पुँजीपतिहरूको हातबाट सारा उत्पादक शक्तिहरू र सञ्चार, व्यापार, वस्तुहरूको वितरण खोसेर लिनेछ। आर्थिक सङ्कट अन्त्य हुनेछ। उद्योगले प्रचुर मात्रामा वस्तु उत्पादन गर्नेछ र समाजको वर्ग विभाजन आवश्यक हुने छैन। मानिसलाई किसान, जुत्ता सिउने सार्की, कारखानाको मजदुर, कालाबजारिया आदि बनाउने श्रम विभाजन अन्त्य हुनेछ। गाउँहरूलाई सहरसित एकाकार तुल्याउनेछ। 21, साम्यवादी सामाजिक व्यवस्थाले परिवारमाथि कस्तो असर पार्दछ? स्त्री पुरुष बीचको सम्बन्ध परिवारको निजी मामिला बन्छ। पुँजीवादी समाजमा वेश्यावृत्तिको रूपमा रहने साझा पत्नीत्व अन्त्य हुनेछ। 22, विद्यमान जनजातिहरूप्रति साम्यवादी व्यवस्थाले कस्तो व्यवहार गर्नेछ? यसको जवाफ लेखिएको छैन। अब हामीलाई थाहा भए अनुसार सबै जात जातिको आफ्नो भाषा संस्कृति संरक्षण हुन्छ र जातीय भन्दा पनि वर्गीय मुक्तिको बढी हामी जोड दिन्छौँ। समाजवादी साम्यवादी व्यवस्थामा त्यही हुन्छ। र विद्यमान धर्महरूप्रति त्यसको साम्यवादको व्यवहार कस्तो हुनेछ, यसको पनि जवाफ लेखिएको छैन। अब धर्मबारे हामीले हाम्रो पार्टीले भन्दै आएको पहिलेदेखि आस्थाको विषय हो, आफ्नो आस्थाको विषय, तर यो अन्धविश्वास होइन, यसले राजनीति गर्ने होइन धर्मको नाउँमा। 24, साम्यवादी कम्युनिस्टहरू र समाजवादी सोसलिस्टहरूसँग के अन्तर छ? तथाकथित समाजवादीहरू तीन थरी छन्। पहिलो सामन्तवादी समाजवादी, राजतन्त्र पुनर्स्थापना गर्न चाहनेहरू।
दोस्रो, वर्तमान समाज पुँजीवादी समर्थक समाजवादीहरू लोक कल्याण र सुधारको सुझाव दिने, ती दुवैसँग कम्युनिस्टहरूले लड्नुपर्ने हुन्छ। तेस्रो, प्रजातान्त्रिक समाजवादी आफ्नो मुक्तिबारे पर्याप्त नबुझेका सर्वहारा वर्ग र निम्न पुँजीपति वर्ग यसमा संलग्न छन्। प्रजातान्त्रिक समाजवादी अर्थात् सर्वहारा वर्ग र निम्न पुँजीपति वर्गसँग कम्युनिस्टहरूले सम्झौता गर्न सक्नेछ, मतभेदबारे छलफल गर्न बाधा हुने छैन। 25, राजनीतिक पार्टीहरूप्रति कम्युनिस्टहरूको व्यवहार कस्तो हुन्छ? बेलायत, फ्रान्स र बेल्जियममा पुँजीवादी आधिपत्य भएको हुँदा प्रजातान्त्रिक पार्टीहरूसँग कम्युनिस्टहरूको निकट हुन्छ। बेलायतमा निम्न पुँजीवादी प्रजातन्त्रवादी अथवा तथाकथित उग्रवादीहरूसँग भन्दा मजदुरहरूसँग कम्युनिस्टहरूको निकट छ। कम्युनिस्टहरू अमेरिकाको प्रजातान्त्रिक संविधानलाई पुँजीपति वर्गको विरुद्ध सर्वहारा वर्गको हित अनुकूल प्रयोग गर्छन्। स्विजरल्यान्डको हाग र जेनेभा प्रान्त काउन्टीका उग्रवादी तुलनात्मक रूपले प्रगतिशील छैन। जर्मनीमा पुँजीपति वर्ग र निरङ्कुश राजतन्त्र बीचको सङ्घर्ष भविष्यको गर्भमा छ। कम्युनिस्टहरू पुँजीपति वर्गको पक्ष लिन्छ, तर पुँजीपति वर्गको विजयले सर्वहारा वर्गको हित गर्दैन। त्यसकारण पुँजीपति वर्गको मिठो आश्वासनमा विश्वास गर्नु हुँदैन। निरङ्कुश सामन्ती सरकारको पतनसँगै कम्युनिस्टहरूको पुँजीपति वर्ग विरुद्ध सङ्घर्ष सुरु हुन्छ। धन्यवाद। यो